पर चाउरेको अगाडि छ नि त्यो चाहिँ ठिक छ। त्यो चाहिँ ओत्तिर नआने ठाउँ। यतिले त एउटा गाडी।
आयो आयो। बाँस भइगयो है। तर गुरु गुड। आयो आयो गुरु। ताप्लेङको मान्छे हुन्छ होइन।
अब यो आमा जाउँ, अब जाउँ।
यो घर अगाडि त आफ्नै खर्चले हो नि, भ्याइन्छ। अब कहाँ यो कति मिठो हुन्छ।
अनि बाबाको हिँड्नै हुँदैन, ढुङ्गै ढुङ्गा छ।
बाबाको साह्रै राम्रो छ नि
उसको घर अगाडि रोडै छैन।
ढुङ्गा त वल्लो बारीमा त ढुङ्गा हाल्दा हाल्दा परान।
त्यहाँसम्म उठ्नुपर्छ त्यो खाने पानी पनि।
हाम्रो घरमुनि पनि अलिकति।
गाडी लानु उता।
यति ढुङ्गा बोकेको पो छ है।
त्यो गहिरोमा हालिदिनु कि अहिले बेसले माथिबाट छोप्नुपर्छ क्या।
नलाइदिनु है।
आफ्नो हमर मात्रै बोकेर हिँड्ने।
आफूले चाहिँ नि कसको बोकेर हिँडेछ?
मेरो त चल्दैन।
म एकचोटि नि यो बेस हेर्नु जान्छु ल। यताको ढुङ्गा ल्याएर हाल्दा नि हुन्छ है साँच्चै यो साइड साइडको।
बेस चाहिँ कहाँ छ?
त्यहाँ कृष्णले गाउँछ भन्दैछ कि त्यही।
पर छ हौ, पार्टी।
पार्टीमा छ हौ, पार्टीमा।
कुन पार्टी? च्यादर पार्टी। च्यादर पार्टी, नाम्ले पार्टी।
लैजाउँ।
हो त्यो चाहिँ।
घाँस काट्नेहरूको।
मनलाई त यहाँबाट बिहानभरि घरमा घाँस काटिआउँदो रहेछ।
हजुर।
एक्सर्साइज।
चिल्लो चाहिँदैन गाडीलाई, झन् डढालो छ कछुवाको।
ल सुबिनलाई सोध्छु के रहेछ ल।
हो त्यतिको उता चाहिँ नछोइदिनु है। यो त झन् अग्लो भयो नि यता त। त्यसलाई त्यो छैन, छरा राखेर चाहिँ राम्रो हुने होइन र।
यो हाल् यता उताको चाहिँ नचलाइदिनु कि यो त हाल्दा हुन्छ
पानी बस्यो नि खुट्टामा यार।
पस्छ त हौ ज्याठा काम गर्दाखेरि।
यो नगरपालिका
यसो चाहिँ गरौँ ल, लाइन लागेर लैजाउँ
गाडीमा नगरपालिका खत्तम भन्दै गयो है।
साथी हो।
पैसा चाहिँ कसरी अहिले?
हो ज्याठा।
पैसा चाहिँ कसले दिन्छ?
असार हो।
त्यो गाडी त यस्तो है दाइ, त्यो गाडी नदिनु है अब तपाईँ फस्नुहुन्छ। त्यो गाडी चाहिँ एउटाले 7 लाख रुपियाँ खाइदिएको छ त्यो मिलन भन्ने एउटा केटीको होइन। अनि त्यो गाडी लानु खोज्दैछ त्यो उसले। अनि तपाईँले त मेरो पैसा पाएपछि मात्रै कागजपत्र
यो त हुँदैन होला।
होइन, क्षितिजलाई नै भन्नु कि म पृथ्वीलाई भन्छु, म जान्दिनँ, क्षितिजलाई नै भन्नु। ल म पृथ्वी पालुङालाई दिन्छु। यसो गर्नु कि अब बाइक धनीले पैसा नल्याएमा तपाईँले 10 दिनमा बाइक र बाइक धनी उपलब्ध गराइदिने भनेर एउटा कागज गर्नु न त तपाईँले नै जिम्मा बस्ने।
अब साह्रो भनेको यहाँ अलिकति यही माटो खार्नु छ।
कैलाशको घर जान्छ त फेरि।
यो त चलाउनै हुँदैन।
अनि उता परा निस्किसकेको छ त नि।
त्यो परा त राम्रो हो
नि, यो चलाउनै हुँदैन। जति बस्यो बस्यो यो।
यो लेभल मिलेर
पाएको छ।
यो गिटीको ढुङ्गा हो।
ए त्यो हुँदैन हुँदैन हुँदैन, ए नगर नगर नगर, चित्त दुखाउँछ न हौ।
हामी 7 घर छ, 5 घर छ।
तोडेको यिनीहरूले।
यही पाइपले पुग्छ।
यो अस्ति हामीले नै बटुलिराखेको ढुङ्गा हो क्या यो।
मैलो हो कि?
भनिदिइहाल्छु नि, बाँधिदियो भनेर।
यहाँ पर 5 घर छ क्या।
अरे ल। बिचको पानी।
ल म भन्छु।
यहाँसम्म आएको छ यहीँ।
मलाई पर्सि सम्झाउनु ल, भोलि चाहिँ पर्सि सम्झाउनु।
ल ल ल, म
ल पर्सि ल।
ल ल ल। त्यहाँ दिन
ए नि हाम्रो चाहिँ नाम आउँदैन हौ भुँडे मामा।
मलाई पर्सि
ए तिम्रोमा पनि जान्छ नि माथि जान्छ जान्छ तिम्रोमा।
ल ल, सुबिनलाई दिउँ त, हाम्रो सुबिन दाइलाई।
मिटरको पानी कसरी जाँदैन हौ?
एक्लै पहल गरेर ल्यायो। हामी अरू सुतेको सुतेको। तपाईँलाई कसले सुत्नु भनेको? अहिले पिराइराख्दा भइगयो त।
त्यो ठुलो ढुङ्गाले त अड्याउँदैन, त्यो गाडीलाई गर्दैन त्यसले।
होइन, झ्याप्पलले कुदाउने हो, झ्याप्पल ल्याउनु गाह्रो छ।
अहिले ट्र्याक्टर एक लट कुद्यो भने छिरिहाल्छ भित्र।
यो खालको चाहिँ सही भयो नि फेरि।
यो चाहिँ राम्रो, यो चाहिँ
नर्सरीमा नि यही हाल्दैन,
यही खालको, यो खालको हो भने चाहिँ राम्रो हुन्छ।
यही सबै नर्सरी।
होइन, त्यसलाई नखनु, होस् होस्।
कति दुईवटा छ कि एउटा छ?
दुइटैले एकैचोटि ल्याएर सकेको गएको हुन्थ्यो नि।
ए ल, एउटा छिट्टो पठाइदिनु भरेर अब एक ठ्याक्क।
गर्दा भइहाल्छ नि।
अब गुटुटु नि
यहाँ अलिकति झार्नु लाउने अनि उता।
हो नि, मैले देखेको थिइनँ क्या।
होइन, हामीले बोकेर ल्याउँदा पनि हुन्छ त। आयो ल्याउनु।
पुरानो
पहिलो गम्बुटको बोक्रा हो त्यो।
आदरणीय दर्शक महानुभावहरू नमस्ते। यहाँहरूलाई फुपा अनलाइन टिभीमा म स्वागत गर्न चाहन्छु र आज मेरो अगाडि हुनुहुन्छ फुङलिङ नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री क्षितिज कुमार सुनुवार र उहाँ आज राम्रो कामको लागि आउनुभएको छ। म उहाँलाई एक दुईवटा क्वेसन गर्न चाहन्छु। सर्वप्रथम क्षितिज सर, यहाँलाई फुपा अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद छ देवमानलाई हजुरलाई।
यो आज तपाईँले सम्पूर्ण टोलीहरू मिलेर यो बाटो बनाइराख्नु भएको छ। यो बाटो विशेष गरेर फुङलिङ नगरपालिका तोक्मे डाँडादेखि माथि बुद्ध चोक हुँदै नाङखोल्याङ र थेचम्बु हुँदै त्योभन्दा पनि उता जाने बाटोको आज मर्मत कार्य भइरहेको छ। यो खास यो गर्नको उद्देश्य चाहिँ के छ?
यो चाहिँ अब सम्पूर्ण फुपा अनलाइन युट्युब च्यानल हेरेर बस्नेलाई म के भन्न पनि चाहन्छु भने यो चाहिँ एउटा अभियान मात्र हो। यसले सबै परिवर्तन एकैचोटि हुन्छ भन्ने हुँदैन, तर कम्तीमा नहुनु भन्दाखेरि एकजना व्यक्तिले 10वटासम्म ढुङ्गा हालिदियो भने कम्तीमा अहिले बिग्रेको बाटोहरू, यो त अब हुन चाहिँ यो याङरक जोड्ने कृषि सडक पनि यो वाडामा नपरेको पनि हो, तर यो अत्याधिक जीर्ण अवस्थामा बिग्रेको हुनाले हामी यो केही 8 नम्बरवासी मिलेर ठाउँ ठाउँमा बाटो बनाउन सक्यौँ भने यसले चाहिँ अलिकति पूर्णता पनि लिन्छ, अलिक अर्को रूप पनि लिन्छ। र मैले जस्तै काम सबै नगरपालिका र 61वटा वाडामा सबै वाडाध्यक्ष लाग्दिनु भयो भने केही ताप्लेजुङको मुहार पनि चेन्ज हुन्छ भन्ने मात्र हो यो। यसले चाहिँ भर्ख साम्पाङै बन्यो, बाले नै बन्यो भन्ने भन्दा पनि अब हाम्रो गाउँ हाम्रो टोल आफै बनाउनुपर्छ भनेर मैले जुन अभियान एउटा थालेको थिएँ, यो अभियानमा 8 नम्बरवासी सबै सरिक भइदिनु भयो। कम्तीमा आज त यहाँ लगभग 100देखि 150को हाराहारीमा पिस पिस गरेर टोल टोलले बाटो बनाइरहेको छ। अनि फुङलिङ नगरपालिकाले जेसिबी पनि हामीलाई प्रदान गरिदिएको छ र यो अब गोलिया ठेकदारहरूले ट्र्याक्टर पनि दिएको छ र विशेष गरी त यहाँको स्थानीयवासीले नै अग्रसर भएर आफै रहरका साथ यो काम गरिरहेको चाहिँ हो। र यसले चाहिँ के हो त भन्दाखेरि तपाईँहरूले भोलि आएर यो बाटो टिभी च्यानलमा र युट्युबमा मात्र हो कि वास्तविक बन्यो भन्ने पनि यो फुङलिङ नगरपालिकावासीले हेर्न सक्नुहुन्छ। केही हदसम्म बाटो बनिएको छ।
ठिकै छ, यो कार्य कन्टिन्यू भइरहेको छ। आज हामी फुङलिङ नगरपालिका वडा नम्बर 8 स्थित नाम्ले पार्टीमा छौँ र यहाँदेखि उता अगाडि जाने क्रम भइरहेको छ। यो कहाँसम्म र कहिलेसम्म हुन्छ?
यो आज चाहिँ हामीले रमितेसम्म गर्ने भनेको अब टाइम कति रहन्छ, यो रमितेसम्म हो। अहिले अत्याधिक 8 नम्बरमा बिग्रेको बाटो भनेको छिमेकी गाउँपालिकादेखि आउने यो पहिलो नम्बर हो र वाडा जाने यो काभ्रेदेखि बेजम्बु हुँदै वाडा जाने दोस्रो र तल सिगदेल खोल्सादेखि वाडा आउने तेस्रो, तिनवटा बाटो चाहिँ एकदम जीर्ण अवस्थामा छ। अब सरकारको पैसा पनि कम्ती, त्यो भइसकेपछि अस्ति बजेट विनियोजन भइसक्यो र कम्तीमा सबै लागेर 3 दिन हामीले समय दिँदा हामीलाई 2-3 महिनालाई बाटो बनिन्छ भने बनाउँ भनेर हाम्रो 3 दिने अभियान हो। आज चाहिँ हामी रमितेसम्म बनाउँछौँ यो बाटो।
ए भनेपछि यस पछाडि पनि अरू दुई ठाउँ तपाईँको नेतृत्वमा अरू ठाउँ पनि काम हुन्छ?
दुई ठाउँ अझै अब भोलि अनि त्यसपछि पर्सि ग्याप राखेर निकोर्सी 30 गतेसम्म हाम्रो यो अभियान छ। 3 ठाउँको बाटो चाहिँ बनाउने नै अभियान छ।
ए ठिकै छ, यो काम गरिराख्दाखेरि अब खर्चको कुराहरू पनि हुन्छ होइन, यो खर्च चाहिँ के कसरी मेन्टेन गर्नुभएको छ? वडाबाट हो कि नगरबाट हो कि यो तपाईँको के कस्तो हो यो?
यो खर्च भन्ने कुरा एकै रुपियाँ कहीँबाट भएको छैन। नगरले हामीलाई मेसिन प्रदान गरिदिनु भएको छ। फुङलिङ नगरपालिकालाई पनि म धन्यवाद दिन चाहन्छु। ट्र्याक्टर चाहिँ हामीलाई गोलिया ठेकदार ताप्लेजुङ भेनियर प्रायले एउटा र गङ्गा गुरुङ भन्ने हाम्रो पाथिभरा याङगोरकवासी एउटा दुईवटा गरेर ट्र्याक्टर दिएको छ। अरू सबै यहाँको स्थानीयवासी वडावासीले श्रमदान, खाजा पनि उहाँहरूकै पैसाले खाएर एकै रुपियाँ लगानी बिना उहाँहरूले आफै आएर बाटो बनाइराख्नु भएको छ।
धन्यवाद, यस्तो सामाजिक काम र यति महत्त्वपूर्ण कामको लागि अगाडि सर्नुभयो। तपाईँलाई तपाईँको कामप्रति फुपा अनलाइन र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।